मेमेपोखरीमा गएर हामीले आफूले मनले चिताएको कुरा वर मागेर चाहिँ आफ्नो चाहिँ सबै कुराहरू मनले आँटेको, मनले सोचेको कुराहरू हुने एउटा हाम्रो आस्था बोकिरहेको छ अहिले।
हाम्रो वडा प्राकृतिक हिसाबले, भौगोलिक हिसाबले पर्यटनको प्रबल सम्भावना हुँदाहुँदै पनि अलिकति हालसालसम्म चाहिँ पर्यटन कमै परेको अवस्था हो र यसलाई ग्रामीण पर्यटन प्रवर्धन गर्नको निम्ति हामीसँग प्रशस्त सम्भावनाहरू छ। यो दोर्दी गाउँपालिकाको वडा नम्बर 8 अन्तर्गत चाहिँ विभिन्न खालको जात जातिहरूको बसोबास भएको वडा हो र यहाँ बहुसंस्कृति, बहुभाषी र बहुकल्चरहरू यहाँ भएको हुँदा हाम्रो पर्यटकहरूले हाम्रो कल्चरहरूलाई पनि अब हेर्नको लागि उहाँहरू इच्छा जाहेर गर्नुभयो भने पक्कै पनि त्यो कल्चरहरू पनि हामी पर्यटकलाई देखाउन सक्षम हुनेछौँ।
वैकुण्ठ पोखरीको कथा के भन्थ्यो, अब बुढापाकाहरूले कमलाको फुल, केराको बोट छ भन्थ्यो, सुन्तलाको बोट छ भन्थ्यो। तर मैले त्योहरू केही पनि देख्नु भएन। खोँच चाहिँ देख्नु भयो, दुईवटा छ ठुलो ठुलो गहिरो गहिरो खोँच, डरलाग्दो खोँच।
मेमेपोखरी पर्यटन चाहिँ हो हाम्रो है। अब यसको लागि चाहिँ हाम्रो भर्खर थालनी भएको छ। यो कार्यक्रमलाई एकदम फस्टाउन पाए है, राम्रो गर्न पाए। हाम्रो आमा दिदीबहिनीहरू, हाम्रो युवा के अरे केटाहरू भयो है, जति पनि विदेशिनु पऱ्यो नि त, त्यो विदेश जान नपरोस्, आफ्नै ठाउँमा बसेर चाहिँ केही आय आर्जन गर्न सकोस्।
विशेष गरी दोर्दी गाउँपालिका अन्तर्गत रहेको अत्यन्तै रमणीय स्थल, जुन स्थलहरूको कुरा तपाईँको जति चाहिँ नि अहिलेको संसार छ, अहिले चाहिँ नि संसारको सबै संसारलाई चाहिँ नि एक ठाउँमै बसेर चाहिँ नि हेर्न सक्ने अवस्थामा पनि हाम्रो यो ठाउँमा भएको हिजैबाट चाहिँ नि धार्मिक हिसाबले, पर्यटकीय हिसाबले, हरेक हिसाबले चाहिँ नि रहेको जुन स्थानहरू छ अझै पनि बेखबर छन् जस्तो लाग्छ मलाई। सरसर्ती चाहिँ नि ती ठाउँहरूको परिचय गराउनु पर्दा तपाईँको त्योभन्दा तल्लो ठाउँहरू पनि छ। गावल डाँडा, तपाईँको पौली डाँडा, बाह्र पोखरी, खोले पोखरी, थोदी, च्यार्बो, कोम्रो डाँडा, छवि गौडा, मेमेपोखरी हुँदै तपाईँको चाहिँ नि क्रोङ्क्यु पोखरी, ढालक्यु पोखरी, तरवाल पोखरी, दुध पोखरी हुँदै माथि चाहिँ नि वैकुण्ठ पोखरीसम्म छ रे भन्ने कुरा सुनेको छु। तपाईँको यी ठाउँहरू चाहिँ नि बाह्र पोखरी धार्मिक हिसाबले अत्यन्तै चाहिँ नि महत्त्वपूर्ण स्थल हो। त्यहाँ चाहिँ नि विशेष गरी हिन्दू धर्मावलम्बीहरूले चाहिँ नि अत्यन्तै श्रद्धाका साथ चाहिँ नि आजा पूजा आफ्नो चाहिँ नि गर्दछन् भने मेमेपोखरी पनि धार्मिक हिसाबले अत्यन्तै चाहिँ नि पवित्र स्थल मानिन्छ। र यो जुन अन्तिम चाहिँ नि यो दुध पोखरीभन्दा माथिको चाहिँ नि वैकुण्ठ पोखरी भन्ने ठाउँमा चाहिँ नि लगभग आजभन्दा 5-7 पुस्ताका चाहिँ नि पहिलाका पुस्ताका चाहिँ नि अग्रजहरू त्यहाँ पुगेको देखिन्छ भने हामीले त्यहाँको विषयमा कथा मात्रै सुनेका छौँ। त्यहाँ चाहिँ नि ठुलो ताल छ, त्यहाँ तालको बिचमा चाहिँ नि कमलको फुलै फुल फुल्ने गर्छ भन्ने कुराहरू सुनेका छौँ। अब पछिल्लो पुस्ताले चाहिँ नि त्यहाँसम्म जान सक्ने आउन सक्ने अवस्था छैन। र आज हामीले चाहिँ नि यसरी तपाईँको साँच्चीकै चाहिँ नि यो मेमेपोखरी दुध पोखरीको चाहिँ नि पर्यटन प्रवर्धनको लागि चाहिँ नि यो पहल गर्दै गर्दा भोलिको दिनहरूमा हामीले नदेखेका नसुनेका ठाउँहरूको पनि पहिचान खुल्ला र खुलाउनुपर्छ।
उहाँहरूको कुरो उहाँहरूले चाहिँ अब ल तपाईँको अब कल्चरहरू के छ भनेर अब यसो सोध्यो भने हाम्रो अब त्यो गाउँमा के चलिरहेको छ झाँक्रीको बारेमा भन्छ भने म एकैछिनमा उ गरेर म अब मेरो प्रदर्शनहरू अब म देखाउन सकिन्छ मेरो कल्चर। यो गाउँमा अब त्यो मन पराएर आउनुहुन्छ भने पर्यटकहरू अब यो ठाउँमा यसरी अब कमसेकम गुरुङ गाउँमा चाहिँ घाटा स्यार्का यस्ताहरू अब त्यो देखाउँछ भनेदेखि अब तामाङ गाउँमा एउटा तामाङ सेलो अथवा झाँक्री छ। अब पर्यटकले अब त्यो ल तपाईँहरूको यसरी हेर्नुहोस्, ए हामी हेर्छु भन्नुहुन्छ भनेदेखि हामी देखाउन सकिन्छ।
लमजुङ जिल्लाकै एकदमै चाहिँ प्रख्यात धार्मिक स्थल मेमेपोखरी। एउटा मेमे पोखरीमा गएर हामीले आफूले मनले चिताएको कुरा वर मागेर चाहिँ आफ्नो चाहिँ सबै कुराहरू मनले आँटेको, मनले सोचेको कुराहरू हुने एउटा हाम्रो आस्था बोकिरहेको छ अहिलेसम्म यहाँको भनौँ न यो दोर्दीवासी, लमजुङवासी हाम्रो जति पनि धार्मिक आस्थाले त्यो ठाउँमा पुग्ने गरिन्छ। एकदमै चाहिँ हिमालको चाहिँ हिम श्रृङ्खलाहरू प्रशस्त मात्रामा भएको, अथाह जडीबुटी भएको, प्राकृतिक स्रोतले भरिएको चाहिँ ठाउँ भएको हुनाले अब यो दोर्दी गाउँपालिका अन्तर्गत 8 नम्बर वडाले मात्रै नभइकन म सबैलाई आह्वान गर्छु, सबैसँग अहिलेसम्म आह्वान गर्दै आएको छु। त्यस क्षेत्रलाई कसरी चाहिँ हामी धार्मिक तथा पर्यटन क्षेत्र बनाउने भन्ने विषयमा आजसम्म लागि परेको छु। एउटा मेमे पोखरीमा गएर हामीले आफूले मनले चिताएको कुरा वर मागेर चाहिँ आफ्नो चाहिँ सबै कुराहरू मनले आँटेको, मनले सोचेको कुराहरू हुने एउटा हाम्रो आस्था बोकिरहेको छ अहिलेसम्म यहाँको दोर्दी सरकारसँग पनि, हाम्रो स्थानीय सरकारसँग पनि हामी विगत 2080 सालबाट मैले यो विषयमा समन्वय गर्दै आएको छु। म लगायत हाम्रो एउटा क्लब छ, त्यो क्लब मार्फत, यो स्थानीय क्लब मार्फत चाहिँ त्यहाँ त्यो ठाउँमा अहिलेसम्म हामी लागि परिरहेका छौँ। अब भावी दिनमा त्यस क्षेत्रलाई अबको चाहिँ पुस्ताले, युवा पुस्ताले पक्कै पनि साथ दिनेछ। पर्यटन विकास प्रवर्धनको लागि आज यो भन्सार वडाको रोहबरमा एउटा समिति पनि गठन भइसकेको छ। यो समितिले पक्कै पनि आमूल परिवर्तन हुन्छ, विकास हुन्छ भन्ने मैले सोचेको छु। म सबैलाई आह्वान गर्छु, अझै पनि सबैलाई आह्वान गर्छु, त्यस क्षेत्रलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने विषयमा सबैको चासो रहोस्।